नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एंगलमा स्वागत छ। विषय, व्यक्ति र समयको विस्तारित रूप कार्यक्रम वाइड एंगल, अनौपचारिकता भित्रको औपचारिकता र औपचारिकता भित्रको अनौपचारिकता। कार्यक्रम वाइड एंगलमा यति बेला हामीसँग हुनुहुन्छ नेपाली क्रिकेटर जो अन्तर्राष्ट्रिय स्तरमा एउटा उच्च छवि बनाउन सफल हुनुभएको छ। नेपाली क्रिकेटको भविष्यको रूपमा पनि हेरिएको छ। युवाहरूको ढुकढुकीको रूपमा स्थापित हुनुभएको छ। भर्खरै मात्रै आइपिएलमा 5 विकेट जित्न सफल एउटा यस्तो होनहार 17 वर्षीय ठिटो नेपालको छोरा सन्दीप लामिछाने। हामी सन्दीप लामिछानेसँग कुराकानी गर्दैछौँ कार्यक्रम वाइड एंगलमा। सन्दीपजी, स्वागत छ।
धन्यवाद दाइ,
सबैभन्दा पहिला त बधाई छ।
Thank you.
आइपिएलमा 5 विकेट लिँदा सन्दीप लामिछानेले म यो एचिभमेन्ट प्राप्त गर्न सक्छु भन्ने गट्स थियो या यो कोइन्सिडेन्स मात्रै हो?
र I think यो सबै यति वर्षदेखि गरिएको मेहनतको रिजल्ट हो र जुन हाम्रो के भन्छ अब नेपाली क्रिकेटमा हामीले इमान्दार भएर अहिलेसम्म काम गरिरहेका थियौँ र अब अहिले आएर यो आइपिएलको अपर्च्युनिटी पाएको र अपर्च्युनिटी पाएकोमा 3 म्याचमा अब 5 विकेट एकदम राम्रो पनि थियो यो यात्रा। र यो यात्राको बिचमा त्यो हजुरले भने जस्तै एकदम कोइन्सिडेन्स नभनौँ, अब त्यहाँ चाहिँ अलि विश्वास चाहिँ थियो कि राम्रो हुन्छ भन्ने।
5 विकेट पाउँदाखेरि कस्तो फिलिङ्स भइरहेको थियो?
लास्टमा अब त्यो 3टा गेम खेल्न पाइयो र अब जसरी जसरी अब अगाडि बढ्दै गयौँ। अब मेरो चाहिँ त्यही चाहना थियो कि अब जसरी भए पनि नेपाली आमा, नेपालको नाम चाहिँ जुन हाम्रो देशको नाम छ त्यसलाई माथि नै पुर्याउने र त्यसमा सफल पनि भयो फर्स्ट सिजनमा। र I think मभन्दा बढी खुसी चाहिँ त्यसमा सायदै कसैलाई लाग्छ होला।
आइपिएलमा खेल्दाखेरिमा पहिला पहिलाको म्याचहरूमा तपाईँलाई चाहिँ इन्ट्री गराएन, पछि पछिका म्याचहरूमा इन्ट्री गरायो। कतै मलाई इन्ट्री नै गराउँदैन कि भन्ने साइकोलोजिकल थ्रेट थियो कि थिएन?
मलाई चाहिँ जहिले पनि कस्तो लाग्छ भने अब सबभन्दा महत्त्वपूर्ण चिज भनेको चाहिँ अब टिमको जित नै हो। अब टिमको जितको लागि जुन हाम्रो बेस्ट कम्बिनेसन, जुन हाम्रो 11 प्लेयरको जुन बेस्ट कम्बिनेसन हुन्छ त्यसलाई नै अब हामीले मध्यनजर राख्दै चाहिँ हामीले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ र त्यो स्वीकार्नु पनि पर्यो। र अब यस्तो सिचुएसन थियो कि हामीले कि त सबै गेम हार्नुपर्ने भएको थियो र कि सबै गेम जित्नुपर्ने हुन्थ्यो। त्यसपछि नै मैले चान्स पाउने थिएँ। दुःखको कुरा के भयो कि हामी हार्न पुग्यौँ, चान्स त पायौँ, तर त्यो चान्स मैले जितेको बेलामा पनि पाएको भए, हामी प्लेअफमा पनि क्वालिफाई गरेको भए हामीलाई अझै नै खुसी लाग्थ्यो, धेरै खुसी।
मैले सोध्न खोजेको कुरा के भने नि, सुरुदेखि नै डिडीले यदि तपाईँलाई इन्ट्री गराएको भए तपाईँ त अहिले बाहिर जानु पर्थेन, डिडी बाहिर जानु पर्थेन। त्यो सम्भावना थियो कि थिएन?
एक्सपेक्टेड थियो कि म सुरुमा चाहिँ गेमहरू पाउँदिनँ होला, किनभने अब उहाँ चाहिँ एकदम धेरै नै मभन्दा नि धेरै एक्सपिरियन्स प्लेयर, मभन्दा नि धेरै राम्रो स्पिनरहरू पनि हुनुहुन्थ्यो त्यहाँ। अब उहाँहरूले पर्फर्मेन्स नदिँदा चाहिँ बिचमा 1-2 गेमहरूमा मैले लास्टमा चान्स पाएँ। लास्टमा चान्स पाउँदा चाहिँ एक्चुली अब हाम्रो टिम बाहिर भएर पनि चान्स पाएको हो मैले। र अब त्यो चान्समा अब मैले राम्रो गर्दा चाहिँ अब सायद अर्को सिजनमा अब किनभने हामी एकदमै हतारिनु पनि हुँदैन। अब जुन हामीले अहिले चान्स पायौँ, जसरी मैले अहिले चान्स पाएँ त्यो चान्समा अब राम्रो गरेर अर्को सिजनलाई पनि सिक्योर गरेर I think मैले राखेको छु।
यो सफलता प्राप्त गरिसकेपछि नेपालमा मात्रै होइन, अहिले सन्दीप लामिछानेको र स्वयं नेपालको चर्चा इन्टरनेसनल कम्युनिटीमा पनि उत्तिकै छ। कस्तो फिल भइरहेछ?
अब एकदम गौरवको कुरा हो, किनभने हाम्रो सानैदेखि मेरो एउटा सपना थियो कि अब नेपालको लागि खेल्ने र नेपाललाई माथि लिएर जाने। अब जुन जुन पनि एउटा फिल्डमा हुन्छ अब सबै खेलाडीहरूको त्यही इच्छा हुन्छ कि जसरी भए पनि नेपालको नाम चाहिँ माथि राख्ने। र यस्तो अन्तर्राष्ट्रिय स्तरमा अब म मात्रै होइन कि अब हाम्रो जुन नेपाल क्रिकेट टिम छ सबैजनाले यति धेरै मेहनत गर्नुभएको छ कि अहिले हामी जसरी ओडिआई स्टेटस पनि अहिले भर्खरै पायौँ हामीले, त्यो सब यो एउटा चाहिँ सबै कुराहरूको कम्बिनेसन, सबैजनाको कन्ट्रिब्युसन। किनभने यदि हाम्रो नेपाल क्रिकेटको लागि मैले नखेलेको भए सायदै म यहाँ आउँथेँ होला, किनभने अब नेपालको लागि खेलेँ, नेपालको लागि खेल्न पाउनु सौभाग्य थियो मेरो, नेपालको लागि नाम चिनाउनु पनि मेरो लागि सौभाग्य नै थियो। र त्यो नाम चिनाउन पाउँदा मैले राम्रो पर्फर्मेन्स दिएर नै म आइपिएलमा पनि छानिएको हो। र सधैँ म धेरै धन्यवाद ती नेपाल क्रिकेट टिमलाई नै दिन चाहन्छु। नेपाल क्रिकेट टिमसँग जोडिएको सबै हाम्रो जति पनि अब ओफिसियल्स हुनुहुन्छ र हाम्रो जति पनि टिम म्यानेजमेन्ट, कोचहरू, हाम्रो एकाडेमी, हाम्रो जुन जहाँबाट मैले स्टार्ट गरेँ Cricket Association of Chitwan Academy, हाम्रो coach Raju sir, Pubudu sir, Binod Das sir अनि जगत सर, सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु। किनभने सायद उहाँहरूको कुनै न कुनै कन्ट्रिब्युसन यस्तो होला कि जुन चाहिँ मभित्र अहिले पनि छ र उहाँहरूको कन्ट्रिब्युसनले गर्दा नै म यहाँ छु होला अहिले।
तपाईँलाई सरसर्ती यसो विचार गर्दाखेरिमा ओडिआई स्ट्याटस नेपालले पाउने, तपाईँ आइपिएलमा खेल्नु, आइपिएलमा खेल्ने मात्रै होइन कि यो स्ट्याटस डेभलप गर्न सक्नु, अचिभमेन्ट प्राप्त गर्नु, यो सबै अब नेपाली क्रिकेटको भविष्यको सुरुवात हुँदैछ भन्ने किसिमको एउटा दृष्टि, दूरदृष्टि राख्न सकिन्छ।
सबभन्दा ठुलो हाइटको गेम खेलेको वर्ल्ड T20 खेलेको थियौँ हामीले 2014मा बङ्गलादेशमा। त्यहाँदेखि नै एउटा नेपाल क्रिकेटको चाहिँ एउटा प्रारूप चाहिँ फेरिएकै थियो। अब किनभने अब हामी जसरी डिभिजन 5मा थियौँ, त्यहाँबाट जति पनि हाम्रो पहिलाका नेपाली क्रिकेट प्लेयरहरूले जहाँ आफ्नो आफ्नो योगदान चाहिँ दिइराख्नु भएको थियो, अब उहाँहरूको योगदानले गर्दा हामी आज मैले डिभिजन 1 पनि खेलेँ, त्यसपछि हामी तल पनि झऱ्यौँ, डिभिजन 2देखि मैले पनि खेलेँ, डिभिजन 2, डिभिजन 1 र अहिले ओडिआई स्टेटस पनि छौँ हामी। I think यो मेरो मात्रै होइन कि अब सबैजना जुन हाम्रो पहिलादेखि नै खेल्दै आउनुभएको सबैजना खेलाडीहरूको योगदान हो कि हामी यहाँसम्म छौँ र अब यहाँबाट पनि हामी अगाडि बढ्छौँ भन्ने भविष्य चाहिँ एकदम सिक्योर नै छ। किनभने अब डिभिजन 5 हुँदा पनि अब कसैले कल्पना गरेको थिएन कि हामी डिभिजन 4 हुँदै, डिभिजन 3 हुँदै, डिभिजन 2 हुँदै डिभिजन 1मा पुग्दा अनि ओडिआई स्टेटस पनि हुन्छौँ। र अब हाम्रो लक्ष्य अब ओडिआई चाहिँ अब यो 4 वर्षको लागि नभए किन अब पुरै सधैँको लागि ओडिआई स्टेटस हौँ र टेस्ट स्टेटस पनि हौँ भन्ने हाम्रो चाहना छ।
तपाईँ कतै कतै मान्छेहरू चाहिँ शङ्का गर्छन् के सन्दीपले यो यत्रो ठुलो देशलाई चिनायो, अचिभमेन्ट गर्यो, त्यो त राम्रो, साह्रै राम्रो कुरा। कतै कतै सन्दीप अब चाहिँ नि क्लबमा मात्रै सीमित हुने, अब नेपालको लागि लगानी गर्न नपाउने भनेर मान्छेहरू चिन्ता गर्छन्। ओडिआई भर्खरै स्ट्याटस प्राप्त गरेको छ नेपालले, यो चिन्ता स्वाभाविक होइन
I think स्वाभाविक हुन सक्थ्यो। अब जति पनि मान्छेहरूलाई अब यो शङ्का छ भने म एउटा कुरा क्लियर गर्न चाहन्छु कि हाम्रो चाहिँ एउटा गेम थियो डिसेम्बरमा युएमा, दुईवटा गेम हामीले खेल्नुपर्ने थियो युएको साथमा। हामीले त्यो गेम हारे पनि जिते पनि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियौँ। त्यो दुईवटा गेमको त्यस्तो मतलब पनि हुने थिएन। तर पनि अब त्यति बेला मलाई एउटा बङ्गलादेश प्रिमियर लिगको लागि मलाई अफर आएको थियो र पनि अब किनभने म जहिले पनि कन्ट्रीलाई माथि नै राख्छु, आफ्नो फर्स्ट प्रायोरिटी भनेको प्राथमिकता भनेको कन्ट्री नै हुन्छ। किनभने नि अब मैले अघि नै जसरी भने कि अब नेपालको लागि खेल्न पाउँदा मैले यहाँसम्मको यात्रा चाहिँ तय गरेको, किनभने यदि मैले नेपालको लागि नखेलेको भए सायदै मलाई कसैले चिन्थ्यो होला, सायदै म कुनै एकाडेमीमा नै सीमित हुन्थ्यो होला, त्यस्तो नै हुन सक्थ्यो होला सायद सिचुएसन। र त्यो गेम मैले बिपिएल जुन हाम्रो विश्वचर्चित क्रिकेट लिग हो, त्यो पनि बङ्गलादेश प्रिमियर लिग, त्यो क्रिकेट लिग पनि मैले छोडेर मैले नेपालको लागि खेलेको थिएँ।
र त्यो निरन्तर रहन्छ।
हजुर, त्यो कुरा चाहिँ मैले डिस्क्लोज पनि गरेको थिएन कि मलाई अफर आएको छ भन्ने, तर पनि मैले नेपालको लागि नै चुज गरेँ, किनभने सधैँ नै एउटा प्लेयरको लागि आफ्नो कन्ट्रीको प्राथमिकता हुन्छ।
तपाईँले नेपालमा क्रिकेट खेल्दा र इन्डियामा क्रिकेट खेल्दा, आइपिएल खेल्दा डिफरेन्सेस अनुभवको के छ?
डिफ्रेन्स भन्दा पनि एउटा सायद लगानीको पनि डिफ्रेन्स देखिन्छ। हजुरको राम्रो स्ट्रक्चरहरू जुन हाम्रो डोमेस्टिक स्ट्रक्चर हुन्छ, हजुरको अब हरेक प्रत्येक ठाउँमा खेल्नको लागि एक त एउटा राम्रो वातावरण देखिन्छ र जुन प्यासन हुन्छ त्यो देखिन्छ र एक्सपिरियन्स लेभल पनि देखिन्छ र सबैजनाको जुन एउटा हुन्छ नि अब लाइक अगाडि बढ्ने, धेरै नै अगाडि बढ्ने, त्यो अगाडि कसरी बढ्ने कि सबैजनालाई थाहा छ कि इन्डियामा गएर यदि इन्डियाको त्यस्तो लिगहरू खेल्न पाए अथवा जुन इन्डियन प्लेयरहरू आफ्नो कन्ट्रीको लागि खेल्नुहुन्छ उहाँलाई यति चाहिँ सिक्योर हुन्छ कि क्रिकेटले नै आफ्नो क्यारियर बिताउन सकिन्छ, आफ्नो क्यारियर चुज गर्न सकिन्छ, जुन कि अब अहिले चाहिँ नेपालमा त्यस्तो खासै छैन। I think त्यो वातावरण चाहिँ नेपालमा बनायो भने अथवा कुनै पनि अब किसिमले पनि अब म मात्रै नभइकन अब जति पनि हाम्रो नेपाल क्रिकेटको प्लेयरहरू हुनुहुन्छ उहाँलाई चाहिँ एउटा राम्रो वातावरण, खेल्ने वातावरण र उहाँहरूलाई क्रिकेट नै हजुरहरूको भविष्य हुन्छ, क्रिकेट नै हजुरहरूको फ्युचर छ र क्रिकेटमा नै हजुरको क्यारियर पनि हुन्छ भन्ने यदि विश्वास दिलाइयो भने I think हामी जति अहिले 100% अहिले पनि दिइरहेछौँ, तर त्यो पाएपछि अझै नै धेरै हुन्छ हाम्रो।
तपाईँलाई मैले भनेको के हो भने आइपिएलमा तपाईँले संसारभरका सर्वोत्कृष्ट खेलाडीहरूको जमघट रह्यो। ती सबैसँग तपाईँ चिनापर्ची र खेल्ने मौका पनि पाउनुभयो। तपाईँले यो मौका एउटा सर्भिलेन्सले पाउनुभयो। त्यो सर्भिलेन्समा रिकी पोन्टिङ, माइकल क्लार्क, पुबुदु, टमाटा अथवा योसँग एसोसिएटेड पार्ट्सहरू होलान्। त्यो सर्भिलेन्स तपाईँसँगै अरू नेपाली क्रिकेटका साथीहरूलाई पुग्यो भने
कुरा फेरि त्यहीँ दोहोरिन्छ कि किनभने हाम्रो त्यो वातावरण नै त्यस्तो अहिले छैन कि हामी कसैसँग कम्पेयर गर्न सकौँ भन्ने। किनभने यदि हामी हेर्छौँ भने भर्खरै भर्खरै अहिले डिपिएल, इपिएल हाम्रो जुन नेपालको डोमेस्टिक गेमहरू छ, अहिले भर्खरै पिएम कप, उहाँहरूले चाहिँ अहिले आफ्नो उचाइ चाहिँ हासिल गर्दैछ। र त्यस्तो त्यस्तो टुर्नामेन्टहरू यदि नेपालको डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरूमा अझै पनि भयो भने प्लेयरहरू जुन हुन्छ हाम्रो यङ्स्टरहरू जसरी अहिले आइरहेको छ नेपाल टिममा अझै धेरै आउने, जुन एउटा क्रिकेटमा कम्पिटिसनको भावना हुन्छ। कम्पिटिसनको भावना किन भनिन्छ भने यदि हामीले एकअर्कासँग कम्पिटिसन गरेर राम्रो रिजल्ट ल्याउन सक्यौँ भने त्यसमा नेपालको लागि नै एकदम बेस्ट हुन्छ र नेपाल नै माथि पुग्ने हो। त्यसले गर्दा
त्यो वातावरण कसले क्रिएट गरिदिनु पर्यो? स्टेट मेकानिजमले गर्नु पर्यो,
हजुर। अनि हाम्रो जुन अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोभिनेन्सहरू अहिले आइसकेको छ नेपालमा, उहाँ आफ्नो आफ्नो ठाउँमा एउटा खेल मैदान, आफ्नो आफ्नो ठाउँमा एउटा राम्रो एकाडेमीहरू, आफ्नो आफ्नो ठाउँमा राम्रो राम्रो अब कोचेसहरू त हुँदै हुनुहुन्छ र अझै पनि त्यो क्रिकेटलाई खेल्ने वातावरण नै जुन हुन्छ ठुलो, सबैले लगानी गर्ने मिलेर र जुन हुन्छ एउटा मेन चाहिँ नेपालको डोमेस्टिक स्ट्रक्चर जुन चाहिँ हाम्रो जसरी नेपालकै जुन आफ्नै जुन अब राष्ट्रिय गेमहरू हुन्छ त्यो पनि अलि धेरै नै भइदिएको भए अब सायद अब प्लेयरहरूलाई नै यति धेरै नै बिजी क्रिकेटमै गराइदिने भयो कि अब उहाँहरूले घर जाने पनि टाइम नपाए नेपाल क्रिकेट धेरै माथि जान्छ।
प्रशस्त लगानी गर्नु पर्यो, अनि त्यसपछि स्टेटले चाहिँ यो चाहिँ नेसनको एउटा महत्त्वपूर्ण पार्ट हो भनेर सोच्नु पर्यो।
अझै जति पनि अब हाम्रो अझै जसरी बोर्ड छैन र बोर्ड आयो भने सबैले आफ्नो काम जिम्मेवारीपूर्वक गर्नुपऱ्यो र इमान्दार भएर पनि गर्नुपऱ्यो र त्यसरी नै अब सबैले इमान्दार भएर जसरी हामी अहिले इमान्दार भएर नेपाल क्रिकेट अगाडि बढिरहेछ त्यसरी नै क्यान पनि अगाडि बढ्यो भने हामी धेरै नै माथि जान्छौँ।
नेपालले टेस्ट म्याच खेल्छ जस्तो लाग्छ कि लाग्दैन?
अवश्य खेल्छौँ हामी। सबैले भन्नुहुन्छ कि हामीले 2014मा वर्ल्ड कप खेल्यौँ, 2014मा वर्ल्ड कप खेल्यौँ भन्ने कुरा आइरहन्छ र फेरि त्यसपछि हामीले फेरि अर्को वर्ल्ड कप कहिले खेल्ने त्यो पनि एउटा सोच बनाउनु पर्यो र त्यसको लागि हाम्रो जुन भित्री अब विवादहरू भइरहेछ त्यो विवादहरू रोकिनु पर्यो सबभन्दा पहिला र एउटा सबै मिलेर एउटा टिम भएर अगाडि बढ्नु पर्यो। जुन अब क्यानसँग रिलेटिभ छ सबै कुराहरू, त्यो सबै कुराहरू यदि ठिक भयो भने I think त्यो 2014मा खेलेको वर्ल्ड T20 हामी धेरै नै खेल्न सक्छौँ।
सन्दीप लामिछाने आइपिएलमा जाँदा अब नेपाली क्रिकेट खेलाडीहरूलाई आइपिएलमा जाने बाटो खुल्यो भन्ने बुझ्दा हुन्छ?
हजुर, डेफिनेटली, किनभने जसरी अफगानिस्तानकै हामी स्टोरी लिँदा हुन्छ, किनभने अब जसरी राशिद खान फर्स्ट टाइम खेल्दा राशिद खानले जुन पर्फर्मेन्स दियो अनि लाइक हामीलाई नै प्राउड हुन्छ, किनभने एउटा लेग स्पिनरले राम्रो गर्दा हामीलाई पनि खुसी लाग्छ र अब राशिदले गर्दा अझै दुई तिन प्लेयरहरूले जुन अफगानिस्तानका प्लेयरहरू छन् उहाँले चान्स पाउनुभयो। त्यसरी नै अब मैले यो त भन्दिनँ कि अब म चान्स पाउँछन् नेपाली क्रिकेट टिमहरू, किनभने यति धेरै प्लेयरहरू यस्तो पनि हुनुहुन्छ नेपाली क्रिकेट टिममा कि जुन चाहिँ मभन्दा पनि धेरै नै राम्रो हुनुहुन्छ। अब उहाँहरूले अनफर्चुनेटली चान्स नपाएको,
जस्तै तपाईँले नाम लिन सक्नुहुन्छ को को?
अब नाम लिनै मिल्दैन किनभने अब यति धेरै हुनुहुन्छ कि अब लाइक अब हजुर क्याप्टेनदेखि अब हाम्रो नम्बर 10 11 जति पनि हाम्रो जुन पनि प्लेयरहरू खेल्नुहुन्छ सबै एक से एक ट्यालेन्टेड हुनुहुन्छ र पो नेपाल क्रिकेटलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
जति बेला लास्ट गेम डिडीको भइरहेको थियो, डिडी र एमआई बिचमा, त्यति बेलाको क्रिकेट मैले हेरिरहँदा सन्दीपको पहिलो बलिङमा चौका भयो, दोस्रो बलिङमा छक्का भयो, तेस्रो बलिङमा 2 रन भयो, चौथो बलिङमा विकेट भयो। पहिलो र दोस्रो तेस्रोसम्म पुग्दाखेरिमा ल सन्दीपको यो स्ट्याटस जुन बनेको थियो त्यो बर्बादै हुने भयो भन्ने साह्रै चिन्ता लाग्यो। जब चौथो विकेट आयो, चौथो बलिङमा विकेट आयो, त्यसपछि बल्ल ढुक्क भयो। त्यो स्ट्राटेजिक मुभमेन्ट थियो या कोइन्सिडेन्स थियो?
कस्तो थियो भने अब त्यो बल नयाँ बल थियो र फर्स्ट र सेकेन्ड बल अलि अब दिउँसोको गेम हुनाले एकदम हट वेदर थियो त्यहाँ, अनि त्यो पसिना पनि बगिरहेको थियो। मैले जति पुछ्दा पनि अब त्यो नयाँ बल पनि हुन्छ, नयाँ बल बलिङ गर्न पनि गाह्रो हुन्छ, किनभने त्यो हातबाट पनि चिप्लिन्छ होइन। तर पनि अब कन्फिडेन्स चाहिँ थियो कि म कमब्याक गर्न सक्छु। र अब फर्स्ट र सेकेन्ड र थर्ड बल तिनटै बल मैले लेग स्पिन नै फालेको थिएँ। अनि लेग स्पिन फाल्दा चाहिँ त्यति बेलासम्म मैले गुगली हाम्रो जुन हुन्छ एउटा लेग स्पिन भनेको अर्कोतिर टर्न हुने र गुगली भनेको भित्रतिर टर्न हुने, र अब सुरुको 3 बल चाहिँ मैले लेग स्पिन फालिसकेँ र यो बल चाहिँ अब एउटा मेरो चाहिँ अब स्ट्रोक बल हुनसक्छ र यो बलमा आउट हुने चान्स म्याक्सिमम् हुन्छ भन्ने सोचिरहेको थिएँ, किनभने त्यो विकेट अलि अड्केर आइरहेको थियो बल त्यसमा। अनि फर्स्ट इनिङमा पनि मैले मयङ्क मार्कण्डेले बलिङ गरेको हेरिरहेको थिएँ, त्यो बल अलि अड्केर गइरहेको थियो गुगली पनि। र मेरो मनमा त्यही थियो कि अब अर्को बल गुगली नै फाल्छु र गुगली फालेर यदि कहीँ पनि ब्याट्सम्यानलाई अलि डिसमिस गर्न सकेँ भने, आउट गर्न सकेँ भने त्यो हाम्रो लागि कमब्याक हुन्छ। किनभने अब हजुरले पावर प्लेमा यदि 2-3 विकेट निकाल्न सक्नुभयो भने I think हजुरको पावर प्लेमा 6 ओभरमा 40, 50 रन जाँदा पनि हजुरले 3-4 विकेट निकाल्न सक्नुभयो भने त्योभन्दा राम्रो स्टार्ट चाहिँ हजुरले पाउनै सक्नुहुन्न। र त्यो ओभरमा 13 रन गएर अब सुरुको 3 बलमा 12 रन गएर र लास्टको 3 बलमा 1 विकेट र 1 रन मात्रै आएर त्यो एन्डिङ सुरुवात चाहिँ अलि नराम्रो भयो, तर एन्डिङ चाहिँ ठिक भएको थियो।
अब डिडीमै कन्टिन्यू, एक वर्ष डिडीमै कन्टिन्यू हुने भयो, त्यसपछिको वर्ष के हुन्छ?
अहिले एउटा त्यो एग्रिमेन्टको अनुसारले 3 वर्षसम्म डिडीमै रहनुपर्ने हुन्छ र यदि म डिडीको तर्फबाट खेलेर राम्रो रिजल्ट ल्याउँदिनँ अथवा अब उहाँहरूको चाहना छ भने they can release me, अब उहाँले रिलिज गरेर अर्को टिममा हजुर अप्सनमा जान सक्नुहुन्छ भनेर चाहिँ मिल्छ। तर I think अब उहाँहरूले आफैसँगमा राख्नुहुन्छ।
डिडीमा अक्सनमा जाँदाखेरिको अनुभव के छ?
यसमा चाहिँ धेरैजनाहरूको अब कन्ट्रिब्युसन छ। लाइक अब मलाई चाहिँ एक दिन भावना म्यामले चाहिँ हाम्रो सिइओ हुनुहुन्छ नेपाल क्रिकेटको, उहाँले चाहिँ रजिस्ट्रेसन फर्म ल्याइदिनु भएकोमा एकदम धेरै धन्यवाद। उहाँले चाहिँ आइपिएलको रजिस्ट्रेसन फर्म ल्याउनु भएको थियो र मैले त्यो फर्म फिलअप गरेर अनि इन्डिया पठाएको थिएँ।
यो दुईजनालाई मात्रै थाहा छ।
धेरैजनालाई थाहा छ तर जनताहरूलाई थाहा छैन होला सायद, किनभने मैले उहाँहरूलाई thank you पनि भन्नुपर्छ, धेरै हेल्प भयो त्यसले गर्दा। अनि त्यसपछि I think अब त्यसपछि डिडीको टिमले मलाई ट्रायलको लागि बोलाएको थियो डिडीको टिमले, र धेरैजना अब जसरी आमिर दाई हुनुहुन्छ हाम्रो, अब अझै पनि हाम्रो त्यसमा अब रमन दाई अनि हाम्रो पारस दाईदेखि शरद दाई अनि ज्ञान दाई सबै नेपाली टिमहरूले पनि अब कुरा पनि गरिरहेको थियो। र त्यसपछि म ट्रायल्सको लागि पनि गएँ अनि ट्रायल्समा अब मैले राम्रो गरेँ र ट्रायल्समा राम्रो हुनाले मात्रै उहाँले मलाई अक्सनमा पनि पिक गर्नुभएको। यदि मैले ट्रायल्समा राम्रो नगरेको भए सायद म पिक पनि हुने थिएन अक्सनमा। ट्रायल्समा राम्रो गरेँ अनि I think त्यो रात चाहिँ म ओन्ली 2 आवर्स मात्रै सुतेको थिएँ, किनभने मेरो बिहानको अर्ली मर्निङको फ्लाइट थियो र अब एक्साइटमेन्ट भनौँ कि के भनौँ, अब एक्साइटमेन्ट नै थियो होला मलाई त्यति बेला कि ट्रायल्स, त्यो पनि दिल्ली डेयरडेभिल्स आइपिएल भनेर म राति 4 बजी सुतेको र बिहान 6 बजी उठेर फ्लाइटमा गएको थिएँ र त्यो निन्द्रा पनि यति धेरै लाग्थ्यो, त्यसको बावजुद पनि राम्रो पर्फर्मेन्स भयो। अनि त्यसपछि फर्केँ अनि मलाई चाहिँ थाहा थियो कि म पक्का अब सेलेक्ट हुन्छु, तर मैले यो कुरा चाहिँ कसैलाई पनि डिस्क्लोज गरेको थिएन र आएपछि फेरि त्यही आफ्नो नर्मल नेपाल क्रिकेटको लागि खेलिरहेको थिएँ। अनि हामी दुबईमा थियौँ अनि दुबईमा हुँदा हामी वार्मअप गरिरहेको थियौँ, जसरी फर्स्ट डेको अक्सन आज भइरहेको थियो र मलाई थाहा थियो कि मेरो नाम सेकेन्ड डेमा आउँछ। फर्स्ट डेको अक्सनपछि हामी फर्स्ट डेको हाफ अक्सन भएपछि हामी दुबईतिर प्रस्थान गरेको थियौँ र भोलिपल्ट हामी बिहान हामी पुरै होल नेपाल टिम चाहिँ प्र्याक्टिस गरिरहेको थियो, वार्मअप गरिरहेको थियो र हाम्रो टिम म्यानेजर रमन दाई, मैले उहाँलाई चाहिँ यति फास्ट चाहिँ कहिले पनि कुदेको देखेको थिएन पहिला लाइफमा, उहाँ चाहिँ एकदम टाढाबाट चाहिँ कुदेर आउनुभयो र he congratulated me अनि उहाँ सँगसँगै पुरै नेपाल क्रिकेटले नि कङ्ग्रेचुलेट भन्यो। अनि एकदम खुसी लाग्यो कि अब पहिलो नेपाली क्रिकेटर हुँदा कि आइपिएलमा खेल्न पाइन्छ, धेरै कुराहरू थियो त्यति बेला, एकदम खुसी लाग्यो। अब सबैजनाले, सबै फ्यान्सहरूले, सबै वेलविसर्सहरूले एकदम माया गरिदिनु भएको थियो त्यति बेला पनि र अहिले पनि still they are loving me and they are loving Nepal cricket, that's a proud moment.
तपाईँले चितवनमा साना साना खेलहरू खेल्दै गर्दा क्रिकेटको तपाईँ नेपाली राष्ट्रिय टिममा कसरी आउनुभयो?
I think त्यहाँ पनि credit goes to lots of people. म चाहिँ अब सबभन्दा फर्स्ट thank आफ्नो फ्यामिली, उहाँले मलाई नेपाल आउन दिनुभयो, जुनमा मेरो दाई, मेरो दिदी, बुवा आमा सबैजनाको हात थियो।
त्योभन्दा पहिला तपाईँ भारतमा हुनुहुन्थ्यो।
हजुर हजुर। अनि मैले एकदम जिद गरेर नै आएको थिएँ कि म नेपाललाई क्रिकेट खेल्न चाहन्छु भनेर। त्यसपछि यहाँ आएँ अनि यहाँ आएर बिग thanks to मेरो दिदी भिनाजु, जहाँ चाहिँ म नवलपरासीमा बस्थेँ, किनभने it's hard work कि अब वहाँ बसेर अब त्यसपछि 20 किलोमिटर्स डेली अब नारायणघाट जानु पर्थ्यो र त्यहाँ गएर अब thanks to Raju sir, thanks to अब whole cricket association of Chitwan एकाडेमीको जति पनि मेम्बर्सहरू हुनुहुन्छ, president, vice president and every member, उहाँहरूले चाहिँ मलाई ट्रेनिङ दिनुभयो। यति अब राजु सरले यति टाइम म माथि पनि स्पेन्ड गर्नुभएको थियो र कोइन्सिडेन्टली एक दिन अब पुबुदु सर पनि आउनुभएको थियो त्यहाँ। अनि 4th of March, I still remember that day, 4th of March 2015, त्यो डेटमा चाहिँ पुबुदु सर पनि आउनुभएको थियो र उहाँले चाहिँ मलाई बोलिङ फ्याल्नलाई पनि भन्नुभएको थियो। अनि त्यो बोलिङ फ्याल्ने कसरी, अब त्योभन्दा पहिला चाहिँ राजु सरले यति धेरै कन्फिडेन्समा मात्रै मभित्र ल्याइदिनु भएको थियो कि तिमी त्यो लेभलमा जान सक्छौ र आफूमाथि सधैँ विश्वास राख्नु भनेर। र त्यहाँबाट पुबुदु सरले मलाई हेर्नुभयो र उहाँहरूले मलाई भन्नुभएको थियो कि तिमी क्लोज क्याम्पमा आऊ, त्यहाँ पनि अझै आफूलाई ग्रुम गर र सिक, अनि त्यहाँ सिक्न पायो भने तिमी अझै माथि पुग्छौ र हाम्रो चाहिँ तिमीप्रति विश्वास छ। र स्टोरी चाहिँ त्यहीँबाट स्टार्ट भयो। फेरि
त्यसपछि राष्ट्रिय टिममा खेल्न थाल्नुभयो।
स्ट्रेट अवे मैले खेल्न पाइनँ, किनभने अब त्यति अब जसरी मैले अघि नै भनेँ नि, हाम्रो नेपालको डोमेस्टिक स्ट्रक्चर नै त्यस्तो थियो कि अब अहिले पनि झन्डै झन्डै 5 वर्ष हुन लागिसक्यो कि अब कुनै नेसनल गेम नै भएको छैन नेपालमा। अनि त्यति बेला म नेसनल गेममा खेल्न पाउँदा एकदम आफूलाई फ्रस्ट्रेसन भनौँ कि अब आफ्नो ट्यालेन्ट देखाउन नमिलेको कि भनौँ कि के भनौँ, सुरुमा अलि टाइम त्यतिकै लोस पनि भएको थियो। र नेपाल आएपछि नेपालमा एकाडेमीमा जोइन भएपछि चितवनमा, अनि त्यसपछि पुदु सर एकदम ठुलो thanks उहाँलाई पनि, किनभने उहाँले पनि एकदम चेन्ज गर्नुभयो, टर्निङ पोइन्ट मेरो क्यारियरको, उहाँलाई पनि मान्छु म। र त्यसपछि अब क्रिकेट क्याम्प यहाँ नेपालमा आएर नेपालको अन्डर 19 क्रिकेट क्याम्प जोइन गरेँ र सुरुको तिनचोटि मैले अन्डर 19 क्याम्प जोइन गरेँ। पर्फर्मेन्स पनि ठिकठाक थियो, राम्रो भएको थियो र अरूभन्दा पनि मलाई के खुसी लाग्थ्यो कि म यहाँसम्म पनि पुगेछु अनि यहाँ मैले राम्रो गरेँ भने पछिको लागि एउटा ढोका पनि खुल्छ र अगाडि पनि बढ्न सकिन्छ। र त्यहाँबाट बिस्तारै बिस्तारै हुँदै हुँदै अगाडि पुगेँ र त्यसपछि एउटा सिनियर क्याम्प पनि जोइन गरेँ। त्यो क्याम्पमा पनि राम्रो भयो र सबैजनाहरूले धेरै माया दिनुभयो। अनि त्यसपछि अन्डर 19 वर्ल्ड कप त्यहाँ चाहिँ सिलेक्सन भयो मेरो first time.
सबैभन्दा बढी मनपर्ने मान्छे क्रिकेटको को हो क्रिकेटरमा?
I think it's a tough question, किनभने अब सबै जति पनि क्रिकेट खेल्नुहुन्छ अब सबैजना धेरै राम्रो हुनुहुन्छ र आफ्नो आइडल चुज गर्दा चाहिँ म सधैँ नै अब ब्याटिङतर्फ सचिन तेन्दुलकर अनि बलिङतर्फ चाहिँ सेन वार्न।
तपाईँको क्षमतालाई आइडेन्टिफाई गर्ने, रिकग्नाइज गर्ने र प्रोजेक्सन गर्न सक्ने मान्छेहरू तपाईँलाई को को जस्तो लाग्छ?
I think सबभन्दा फर्स्ट नाम लिनुपर्दा चाहिँ मेरो आफ्नै दाइ अनि उहाँपछि मेरो दिदी, किनभने उहाँहरूले नै गर्दा म नेपाल आउन एकदम इजी भयो। अनि त्यसपछि आफ्नो कोच राजु सर, अनि राजु सर पछि पुबुदु सर, अनि त्यसपछि गर्दा गर्दै अनि अब नेपाल क्रिकेट टिमसँग जोडिएपछि अब नेपाल क्रिकेट टिमकै कोचहरू हाम्रो विनोद दाई अनि जगत गुरु, अनि अब त्यसपछि भन्नुपर्दा विदेशमा गएपछि विदेशमा जानुभन्दा अगाडि पनि एउटा के भन्छ एमसिसीको प्लेयर हुनुहुन्थ्यो पहिला स्कट म्याकेक्नी, अहिले हङकङको लागि खेल्नुहुन्छ उहाँ, माइकल क्लार्क, अनि त्यसपछि अहिले चाहिँ अब यहाँ खेल्दा चाहिँ आइपिएलमा Ricky Ponting.
Michael Clarke र रिकी पोन्टिङलाई सम्झिँदाखेरिमा तपाईँ कसरी सम्झिनुहुन्छ? त्यस्तो इन्टरनेसनल्ली रिकग्नाइज रिप्युटेड क्रिकेटरहरूको आँखा अचानक तपाईँमा पर्यो, नेपालको सन्दीप लामिछानेमा पर्यो।
I think it's a great privilege for me, किनभने अब दुईवटा एक्स क्याप्टेन नेपाल अब अस्ट्रेलियाको, अब उहाँहरूसँग हजुरले बस्नु पाउनु नै एकदम सौभाग्यको कुरा हुन्छ। अब एकजनासँग झन्डै झन्डै मैले 2.5 महिना जति अस्ट्रेलियामै क्लार्कसँग, माइकल क्लार्कसँग, र it was a great honour for me उहाँ गएर खेल्न पाउनु अनि खेलेर पनि राम्रो गर्नु। अनि त्यसपछि अहिले उहाँको हेल्प पनि एकदम धेरै थियो कि उहाँले मेरो क्रिकेट ग्रुम गर्नुभयो। अनि त्यसपछि अहिले आइपिएलमा झन्डै झन्डै 2 महिना चाहिँ मैले रिकी पोन्टिङ सरसँग ड्रेसिङ रुम सेयर गर्न पाउनु र धेरै कुराहरू सिक्न पाउनु एकदम ग्रेट अनर फर मी।
उहाँहरूले चाहिँ तपाईँको कुन कुरालाई बढी फोकस गर्नुहुन्छ? स्ट्रेन्थमा तपाईँहरूको कुन कुरा चाहिँ बडो बेजोड र चाहिँ त्यो अरूभन्दा फरक छ नि, एक्सेप्सनल स्ट्रेन्थ छ तपाईँको?
मभित्र एउटा पोजिटिभ एटिट्युड के छ कि जति ज्ञान पाउँछ लिइहाल्ने चारैतिरबाट, चाहे त्यसको लागि एक्स्ट्रा टाइम किन नहोस्, आफूले बरु बलिङ गर्ने एक्स्ट्रा टाइम बिहानदेखि साँझसम्म होस् गर्ने, तर त्यसपछि लास्टमा डेको एन्डमा चाहिँ हजुरले के आउटकम निकाल्नुहुन्छ त्यहाँबाट, त्यो नै एकदम धेरै ठुलो कुरो हुन्छ।
क्रिकेटमा बलिङ बलियो हुन्छ कि ब्याटिङ?
हामी कसैले पनि अब जसरी हामीले कम्पेयर गर्न मिल्दैन।
कम्पेयर गर्न मिल्दैन।
400 रन हान्यो ब्याटिङ साइडले, यदि बोलिङले काम गर्न सकेन भने त्यसको कुनै अर्थ लाग्दैन। यदि हामीले कुनै टिमलाई 200 रनमा अल आउट गर्यो बोलिङले अनि अर्को ब्याटिङ टिमले रन हान्न सकेन भने त्यो ब्याटिङको काम लाग्दैन र फिल्डिङ गर्दा पनि हामीले मिसयुज गऱ्यो भने फिल्डिङको पनि काम लाग्दैन। त्यसैले तिनटै डिपार्टमेन्ट चाहिँ एकअर्कामाथि डिपेन्डेबल हुन्छ।
तपाईँको ब्याटिङ कस्तो छ?
ठिकठाक गरिरहेको छु ब्याटिङ पनि। अब राम्रो त एकदम राम्रो त छैन, तर पनि अब सर्भाइभ गर्न सक्छु र जति हुनसक्छ। अब सधैँ हुन्छ कि फर्केर जाँदा चाहिँ not out नै जाउँ, लास्टमा ब्याटिङ गर्छु तर रोक्न चाहिँ सक्छु। अब जसरी म चाहिँ जहिले नै अब फर्केर हेर्दा चाहिँ हामी नेपाल र क्यानाडाको गेम चाहिँ जहिले नै याद राख्छु आफ्नो कि मैले यदि त्यस्तो मुमेन्टमा गएर ब्याटिङ गर्न सक्छु भने अझै कुनै पनि मुमेन्टमा पनि गर्न सक्छु।
बलिङमा मान्छेहरूले बलिङलाई स्ट्रेन्थ मान्ने हो भने पनि बलिङमा पनि छुट्टा छुट्टै स्पेसिफिक क्यारेक्टरिस्टिक्स अथवा स्ट्रेन्थ छन्। तपाईँको त्यो मध्ये के छ फरक?
I think म चाहिँ अब 4-5 काइन्ड अफ बोलिङ गर्छु जुन मेरो भेरिएसनहरू छ। फर्स्ट मेरो नर्मल लेग स्पिन नै हुन्छ, त्यसपछि एउटा गुगली, एउटा टप स्पिन, अब त्यसपछि एउटा फ्लिपर पनि छ, एउटा स्लाइडर पनि हुन्छ। अब कस्तो हुन्छ भने लेग स्पिन भनेको नर्मली अब ठोकेर ब्याट्सम्यान राइट ह्यान्डेड ब्याट्सम्यानको अवेमा जान्छ, बाहिरतिर जान्छ। टप स्पिन भनेको त्यही बल ठोकेर सिधा गइदिन्छ अनि गुगली भनेको त्यही बल ठोकेर भित्र आएर ब्याट्सम्यानलाई एकदम अब लाइक एकदम सरप्राइज गरिदिन्छ। फ्लिपर बल चाहिँ अब हावामा स्लो हुन्छ, ठोकेर क्विक गएर तल बस्छ र ब्याट्सम्यानले त्यसमा पनि सरप्राइज हुन्छ र स्लाइडरमा पनि नर्मल लेग स्पिन जस्तै फालिन्छ र बल टर्न नभइकन सिधा जान्छ।
तपाईँको फ्यानहरू अथवा शुभचिन्तकहरू कस्ता कस्ता छन्, कति छन् भन्ने थाहा छ?
I think it's a huge respect from everyone. अनि म पनि आफ्नो फलोवर्सहरू, आफ्नो फ्यान्सहरूलाई एकदम रिस्पेक्ट गर्छु, एकदम माया गर्नुहुन्छ सबैले र त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। किनभने अब म मात्रै नभइकन अब नेपाल क्रिकेटकै यति धेरै फ्यान हुनुहुन्छ कि अब like they are 12th man for us. जता पनि हामी 11 प्लेयर टिमको खेल्छौँ र 12 प्लेयर भएर उहाँहरू नै हुनुहुन्छ हाम्रो लागि र त्यस सब एउटा हाम्रो लागि जुन ब्याकअप गरिदिनुहुन्छ जता पनि, त्यसको लागि एकदम धेरै धन्यवाद।
अब तपाईँ भनिदिनुहोस् कि तपाईँलाई यत्रो अचिभमेन्ट प्राप्त गर्दाखेरिमा केटीहरूले प्रपोज गरेको छ कि छैन?
प्रपोज त अब अभियसली आइहाल्छ, अब एकदम धेरै आएको छ, अहिले रिसेन्ट टाइममा पनि आइरहन्छ। तर यति बेलामै आफूले आफूलाई कन्ट्रोलमा राख्यो भने, किनभने अब फर्स्ट प्रायोरिटी जहिले पनि एउटा फ्यामिली र क्रिकेट नै हुन्छ मेरो लागि र अहिले पनि क्रिकेटलाई नै छोडेर मैले यस्तोतिर ध्यान दिनुहुन्न। र
प्रपोज गर्नेहरूले के भन्छन्? तपाईँलाई फोन गरेर भन्छन्, भेटेर भन्छन् कि?
फोन नम्बर I think मेरो नम्बर नै छैन अहिले र म्यासेजहरू आइरहन्छ कहिले इन्स्टामा, ट्विटरहरूमा अनि फेसबुक पेजहरूमा अलि म्यासेजहरू आइरहन्छ र अब धेरै डाई हार्ड फ्यानहरू पनि देखेको छु र एकदम खुसी लाग्छ कि उहाँहरूले फलो गर्नुहुन्छ। तर अब
तपाईँलाई एयरपोर्टबाट ओर्लिने बित्तिकै व्यापारी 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 व्यापारी, कोही गाडी दिन आए, कोही नगद दिन आए, कोही के दिन आए, कोही तपाईँलाई ब्रान्ड एम्बेसेडर बनाउँछु भनेर आए, प्रस्तावै प्रस्ताव।
क्रिकेटमा फ्युचर, क्रिकेटमा क्यारियर भनेको नै यही हो। किनभने यदि सरकारले अथवा कुनै पनि हाम्रो जहाँबाट हाम्रो अब क्रिकेटबाट हामीले कमाउने साधन हुन्छ त्यो नपाएपछि हामीले क्रिकेट कहाँसम्म सर्भाइभ गर्न सक्छ हामीलाई क्रिकेटले? किनभने क्रिकेटले सर्भाइभ नै गर्न सकेन भने कुनै पनि प्लेयरहरूको त्यस्तो हालत पनि हुँदैन कि उहाँले आफ्नो फ्यामिलीलाई अगाडिसम्म लिएर जान मिल्छ भन्ने। नेपालमा मात्रै होइन, यो पुरै वर्ल्डमै एउटा ट्रेन्ड हो कि अब हजुरले यदि राम्रो गर्नुहुन्छ भने हजुरको एउटा प्रेज हुन्छ, हजुरको प्रेज हुनाले पनि हजुरतिर अब यो चाहिँ एकदम मस्ट निडेड थिङ हो हजुरको लाइफमा। किनभने हाम्रो कुनै जब सिक्योर छैन, हामी क्रिकेट खेलाडी हो, हामी खेलाडी हो। हामी खेलाडी हुँदा चाहिँ यदि चोटपटक लाग्यो भने, यदि हामीलाई उपचार गराइदिने नै हामीसँग मनी छैन भने हामीले के गर्ने? र हाम्रो अब टु बी अनेस्ट हाम्रो क्यानै छैन अहिले र हामीले पाउने अमाउन्ट चाहिँ कहाँबाट पाउने? हाम्रो कुनै अमाउन्ट नै भएन भने हामीले क्रिकेट कसरी खेल्ने? हामीले क्रिकेट नै खेल्न सकिएन भने हाम्रो फ्यामिली कसरी सर्भाइभ गर्ने? र हाम्रो फ्यामिली नै सर्भाइभ गर्न सकेन भने जिन्दगीको के अर्थ?
क्रिकेट बाहेक तपाईँलाई अरू इन्ट्रेस्ट लाग्ने खेलहरू के के छन्?
कहिलेकाहीँ अब बास्केटबल अलिअलि र कहिलेकाहीँ अब टाइम मिल्यो भने खेलहरूमा चाहिँ कहिलेकाहीँ अब टेबल टेनिस, अरू चाहिँ त्यति खास इन्ट्रेस्ट छैन।
तपाईँलाई गीत पनि गाउन आउँछ होइन?
हजुर,
गीत पनि गाउनु भएको छ?
स्टिल अहिले क्रिकेटतिर नै धेरै फोकस छ मेरो र गीतहरू चाहिँ मैले धेरै पहिला नै गाइसकेको, 6-7 महिना अघि नै। तर एउटा त्यसपछि पनि अब आइपिएल सिलेक्सन भएर त्यसपछि नेपाल हामी ओडिआई पनि भयो र अब त्यसपछि अहिले आइपिएल पनि खेलेँ। अनि अहिले एउटा राइट टाइम अब जब खाली हुन्छु, आफ्नो प्र्याक्टिस सेड्युल हुन्छ जुन खाली इन्डिभिजुअली, त्यति बेला म सायद हजुर सायद जुनको फर्स्ट विक अथवा सेकेन्ड विकमा रिलिज गर्छु होला।
रिलिज गर्नुहुन्छ। एउटा गीत गाइदिनुहोस् न।
भेटु कसरी म तिमीलाई भन्ने, त्यसको चाहिँ बिचको एउटा लाइन सुनाउन सक्छु। गल्ती भए माफी दिनु होला। आँखा चिम्ले तिम्रै मुहार सामुने आइरहन्छ, आँखा चिम्ली यसै गरी बसिरहँ जस्तै लाग्छ, पाऊँ कसरी म तिमीलाई, पाऊँ कसरी म तिमीलाई। Thank you.
Very good, कस्तो राम्रो स्वर। ओहो, स्वरमा यो सङ्गीतमा गीतमा लागे पनि सन्दीप लामिछाने धेरै माथि पुग्ने जस्तो देखियो। अरू कतिवटा गीत गाउनु भएको छ अहिलेसम्म तपाईँले?
अहिलेसम्म 3टा गीत गाइसकेको छु मैले।
यो एउटा गीत, तिनटै गीतमा कुनै पनि रिलिज भएको छैन।
म बिस्तारै बिस्तारै एक एक गीत गरेर टाइम लिएर आफूले चाहिँ अब त्यसले कुनै कुरालाई इफेक्ट नगरोस्, अब त्यही तरिकाले गरिरहेको छु।
अर्को एउटा गीत गाइदिनुहोस् न।
अर्को चाहिँ एउटा उदास भन्ने छ, जुन मेरो फर्स्ट सङ हो र सायद यही सङले गर्दा I think मलाई अलि गाउने पनि इच्छा धेरै नै भयो। त्यो चाहिँ अलि सेट टाइपको सङहरू मलाई मनपर्छ र एउटा मेलोडी टाइपको मनपर्छ, त्यस्तै तरिकाको हो यो। यहाँ चाहिँ उदास थियो मेरो यो मन अझै भार भयो, उदास थियो मेरो यो मन अझै भार भयो, भोजी त्यो तिमीले फेरि पनि मेरै हार भयो। ए हे आ, ए हे आ। Thank you.
तपाईँले तिनवटा गीत गाउनु भएको छ नि सरसर्ती, दुईवटा गीत सुन्दाखेरिमा मलाई चाहिँ स्वर साह्रै राम्रो लाग्यो। साथीहरू के भन्छन् यो स्वर सुनेर?
अब राम्रो रिस्पोन्सहरू आउँछ र अब तर पनि मेरो साथीहरू यस्तो छ, अब क्लोज साथीहरू, उहाँहरूले चाहिँ सधैँ भनिराख्नुहुन्छ कि गीत त ठिक छ, राम्रो छ, तर आफ्नो क्रिकेटमा पनि धेरै फोकस गरिराख्नु, किनभने अब यहाँसम्म चिनिएको अब क्रिकेटले नै हो। सायद क्रिकेट नभएको भए सिङ्गर अब कसैले पनि राख्थेन होला।
क्रिकेट खेल्न आनन्द आउँछ कि गीत गाउन आनन्द आउँछ?
मलाई दुइटैमा आनन्द आउँछ, किनभने अब एउटा पर्सनल लाइफ पनि हुन्छ। अब पर्सनल लाइफमा पनि अब लाइक अब कहिलेकाहीँ अब जसरी बोलिङ गर्दा पनि म गीत गाएर आउँछु। अब बोलिङ गर्न स्टार्टभन्दा पनि अब क्रिकेट ग्राउन्डमा हुँदा पनि म कुनै छेउमा उभिएको छु भने पनि त्यहाँ म दिनमा अब जसरी एउटा वान डे गेम भयो भने, 50 ओभरको गेम भयो भने म ग्राउन्डभित्र नै 15-20 गीतवटा गाएर भ्याइदिन्छु। अब आफै मनै मनमा 15-20 गीत गाइरहेको छु र बोलिङ गर्दा पनि गीत गाइरहेको हुन्छु। उसले चाहिँ मलाई एउटा एक काइन्ड अफ रिफ्रेसमेन्ट दिइरहेको हुन्छ र कुनै कुनै गीत यस्तो पनि गाइराखेको हुन्छु कि अब भित्रैदेखि आफूलाई जोस र जागर आइरहेको हुन्छ।
तपाईँ चाहिँ इन्डिया कति बस्नुभयो?
म खासै त अब म सानै हुँदा गएको थिएँ र त्यहाँ इन्डियामा म सायद 5-6 वर्ष जति बसेको थिएँ।
त्यहाँ पढ्नुभयो प्रारम्भिक शिक्षा। बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल सुखद थियो, अब एकदम राम्रो बित्यो, ठिकठाक। बुवाले अब एकदम केयर गर्नुभयो, राम्रो थियो सबै, अब सबै मिलेर रमाएर बसेको। अनि त्यसपछि अब के गर्ने के गर्ने, अब क्रिकेट नै चुज गर्ने भनेर नेपाल आइयो।
कति पढ्नु भएको छ?
म भर्खरै 12 क्लियर गरेको।
पढाइ के हुन्छ अब?
अनि डिस्ट्र्याक्सन भइरहेको छ अहिले चाहिँ। अब कस्तो हुन्छ भने अब it's hard to manage, किनभने यदि अब पढाइतिर ध्यान दिने कि अब क्रिकेटतिर ध्यान दिने कि अब, किनभने अब क्रिकेटले पनि यति धेरै दिइसकेछ मलाई, पढाइले पनि राम्रो दिएको थियो, राम्रो थिएँ पढाइमा पनि, तर अब यहाँ चाहिँ एकदम फ्युचर ब्राइट देखियो मलाई। पढाइमा पनि हुन सक्थ्यो, अब म कसैलाई भन्दिनँ कि पढाइ नगर्नुहोस् भनेर, प्लिज माफ गर्नु होला, तर क्रिकेटमा मलाई मेरो फ्युचर देखिएको थियो, क्यारियर देखिएको थियो मलाई, मेरो ढिला भए पनि क्यारियर बन्छ भन्ने देखिरहेको थियो। र यदि अझै त ओन्ली सुरुवात मात्रै हो यो त, अहिले मात्रै I think मेहनत गऱ्यो भने अझै धेरै अचिभ गर्न सकिन्छ।
तपाईँ सोसल नेटवर्क्समा कतिको बिजी हुनुहुन्छ?
सोसियल नेटवर्किङ साइटमा म छु, जसरी ट्विटर भयो अनि इन्स्टाग्राम भयो अनि आफ्नै फेसबुक पेज पनि छ। अनि अब मेरो अघि भने जस्तो एउटा टिम सन्दीप छ, उहाँहरूले पनि ह्यान्डल गर्नुहुन्छ यो सब कुराहरू। आफू पनि कहिलेकाहीँ यसो अब कहिलेकाहीँ फ्री हुँदा आफ्नो फ्यान्सहरूसँग, आफ्नो वेलविसर्सहरूसँग कुराकानी भइरहेको छ र कहिलेकाहीँ अब त्यस्तो समय नमिल्दा अब कति मेसेजहरू बिचरा अब सबैजनाको चाहना हुन्छ कि बोल्न पाऊँ भनेर, तर त्यस्तो समय पनि पाउँदैन मैले त्यति धेरै, त्यसको लागि एकदम सरी। अनि मेरो पनि मन हुन्छ कि सबैसँग बोल्न पाऊँ, तर आफ्नै सेड्युल बिजी हुनाले चाहिँ धेरै चाहिँ त्यति व्यस्तता चाहिँ देखाउन मिल्दैन।
कतिवटा देश घुम्नुभयो
I think अब कान्ट रिमेम्बर, तर मोर देन 12-13 मेबी 12-13 जति।
क्रिकेट खेल्ने सन्दर्भमा?
हजुर, क्रिकेटले मात्रै,
नेपालमा सबैभन्दा मनपर्ने ठाउँ कुन हो?
एउटा मात्रै होइन, अब दुई तिनवटा ठाउँ जुन म भिजिट गरेकोमा एउटा हाम्रो आफ्नै स्याङ्जा भन्ने, स्याङ्जामा आफ्नै गाउँहरू जति पनि छ स्याङ्जामा एकदम रमणीय, किनभने त्यहाँ नेचर यस्तो राम्रो छ। र एउटा हाम्रो यहीँ एउटा काभ्रेमा पनौती भिलेज छ, त्यहाँ पनौती भिलेजमा हामी लास्ट 2 वर्ष अघि एउटा हाइकिङको उसमा गएको थियो हाम्रो नेपाल क्रिकेट टिम। अनि बाँकी चाहिँ अरू अब एउटा मैले प्लान गरिरहेको छु, यदि फ्री भयो भने एउटा मुस्ताङ अनि एउटा इलाम।
तपाईँ जन्मेको कहाँ हो?
म स्याङ्जा।
स्याङ्जाको कुन ठाउँ?
आर्चोर।
तपाईँले यो हातमा जुन ट्याटु लगाउनु भएको छ नि,
हजुर,
किन लगाएको?
राम्रो लागेन।
के छ त्यसको मिनिङ छ?
हजुर, कन्भिभियल भनेको एउटा सिनोनिमस वर्ड हो। यसको मिनिङ, यसलाई म हेरेर सधैँ रमाइरहेको हुन्छु र यसको मिनिङ पनि त्यही हो कि अब त्यो ट्राभलिङ बेसमा चाहिँ अब यो भनेको चाहिँ एउटा यो अगाडिको चाहिँ ट्राभलिङ बेसमा रहेको र यो कन्भिभियल भनेको चाहिँ एउटा हँसमुख रहने र सधैँ फ्रेन्डली रहने, डाउन टु अर्थ रहने।
त्यसमा लेखिएको छ नि थुप्रै।
हजुर, यो फ्यामिलीको बारेमा हो।
तपाईँको बुवासँग कुराकानी गर्दा नि बुवाले पनि समय अलिक कम पाएको हो कि बुवा आमाले पनि जस्तो देखियो, त्यसमा तपाईँको भनाइ के छ?
कसैलाई पनि राम्रो लाग्दैन कि आफ्नो फ्यामिलीलाई टाइम दिन सकिरहेको छैन भनेर। र अब पटक पटक अब कहिलेकाहीँ 1-2 दिन भए पनि अब बिदा पाउँदा म चाहिँ गइरहेको हुन्छु, तर सायद कहीँ न कहीँ आमा बुवालाई त्यही लाग्छ कि 1-2 दिनले पनि पुग्दैन। I think अब मलाई पनि अलि अब जुनमा सायद म फ्री हुन्छु होला अलि, र त्यो फ्री समयमा चाहिँ म अलि फ्यामिली टाइम बिताउँछु होला।
बुवा आमाले के भन्नुभएको छ तपाईँलाई यो एचिभमेन्टपछि?
खुसी हुनुहुन्छ एकदम, अब गर्व लाग्छ कि आफ्नो छोराले यस्तो गर्दा र कन्ट्रीको नाम चिनाउन पाउँदा। र सधैँ एउटा अब I think म एकदम भाग्यमानी छु कि उहाँहरूको छोरा हुन पाउँदामा अहिलेसम्म। र इनफ्याक्ट अब म चाहिँ आफ्नो दाइ, आफ्नो दिदी सबैजनालाई एकदम धेरै माया नै गर्छु, त्यो त अब सबैले गर्नुहुन्छ होला, तर म चाहिँ सायद अलि बढी नै गर्छु। अनि एकदम खुसी लाग्छ, तर किनभने अब कहिले यति धेरै भेट्न पनि पाउँदैन अहिले चाहिँ, अहिलेको सेड्युलले गर्दा। तर आफूलाई लाग्छ कि कहिलेकाहीँ भेट्न पाए, आफूसँगै हुन पाए एकदम रमाइलो हुन्छ।
तपाईँले अन्तिममा नेपाली दर्शक, क्रिकेटका शुभचिन्तक र क्रिकेट प्रेमीलाई के भन्न चाहनुहुन्छ?
इभन म कुनै कन्ट्रीको पनि कुनै पनि ठाउँमा हुँदा चाहिँ मैले त्यत्तिकै माया पाइरहेको हुन्छु कि जुन नेपालमै हुँदा पनि पाइहाल्छु। र यो सब मायाको लागि एकदम धेरै धेरै धन्यवाद र यसरी नै माया गरिदिनु होला मलाई, हाम्रो नेपाल क्रिकेटलाई, हाम्रो हरेक प्लेयरलाई, जसले चाहिँ हजुरकै यही मायाले चाहिँ हामी अगाडि बढ्न एकदम सक्षम हुन्छौँ। र अब जसरी अब मैले चाहिँ जुन तरिकाले अहिले एक्सपोजरहरू पाइरहेको छु र जुन तरिकाले स्पोन्सरसिपहरू पाइरहेको छु, मलाई विश्वास छ कि नेपाल क्रिकेट त्यो हाइटमा पुग्नेछ कुनै दिन कि सबै प्लेयरहरूले त्यही प्रकारको एक्सपोजर, त्यही प्रकारको जुन एउटा स्पोन्सरसिप हुन्छ सबैसँग, त्यो चाहिँ पाउनुहुन्छ। र त्यो दिन चाहिँ म पनि त्यत्तिकै खुसी हुन्छु जति चाहिँ आज छ।
सन्दीपजी, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा समय दिनुभयो। नेपाल टेलिभिजनको तर्फबाट, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम वाइड एङ्गलमा नेपाली क्रिकेटका स्टार, अझ भनौँ अहिले विश्वभरि क्रिकेटको विषयमा कुराकानी गर्दा नेपालका क्रिकेटर सन्दीप लामिछानेको चर्चा छ। तिनै सन्दीप लामिछानेसँग हामीले कुराकानी गऱ्यौँ कार्यक्रम वाइड एङ्गलमा। आजको कार्यक्रम वाइड एङ्गल यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।